सम्पूर्णमा नमस्ते टक्र्याउन चाहन्छु। यतिखेर कोरोना भाइरसको दोस्रो लहरले गर्दा लगभग लगभग देश ठप्प स्थितिमा छ। सरकारी कार्यालयहरू बन्द छन्, स्कुल कलेजहरू बन्द छन् भने हामीहरू घरभित्र थुनिनका लागि बाध्य छौँ। तर तपाईँ र म कतिन्जेलसम्म घरभित्र थुनिने, हामी कतिन्जेलसम्म यसरी बस्ने भन्ने कुरा तपाईँ र मेरो अनुशासनमा भर पर्ने कुरा हो। त्यसकारणले गर्दा घरैभित्र बसौँ, सुरक्षित बसौँ, सामाजिक दूरी कायम गरौँ। किनभने यो भाइरसलाई हटाउनका लागि, यो भाइरसलाई निर्मूल पार्नका लागि एकमात्र उपाय हो अनुशासन। यदि तपाईँ र म अनुशासित भयौँ, सामाजिक दूरीलाई कायम गर्दै आफूले आफूलाई नै बाँधेर राख्न सक्यौँ भने मात्र हामी यो भाइरससँग लड्न सक्छौँ। त्यसकारणले गर्दा सरकारले लगाएको निषेधाज्ञाको पूर्ण पूर्ण रूपमा पालना गरौँ। अति आवश्यकदेखि बाहेक घरबाट बाहिर ननिक्ल्यौँ, किनभने तपाईँ र मेरो हेलचेक्राइले गर्दा दैनिक रोजीरोटी खाने मान्छेहरूलाई गाह्रो पर्न सक्छ। त्यसकारणले गर्दा संवेदनशील नागरिकको भूमिका निर्वाह गर्दै घरैभित्र बसौँ।